र अहिले चाहिँ यहाँनिर हामी चाहिँ अब समरिक फाटकमा बसिराखेको छौँ। यो एक्चुअली हामी चाहिँ अब कहाँ गएको भन्दाखेरि चाहिँ समरिकमा जुन मसिनो भाइहरूले टुर्नामेन्ट गर्दैछ, फुटबल टुर्नामेन्ट इन्टर भिलेज, र त्यो इन्टर भिलेजमा चाहिँ आज चाहिँ अब हामीलाई पनि निम्त्याएको कारणले गर्दा यो आज चाहिँ सेमिफाइनल, दुईवटा सेमिफाइनल र जहाँसम्म हुन्छ त्यो सेमिफाइनलको के कस्तो किसिमले अर्गनाइज गर्नुभएको छ त्यो विषयमा चाहिँ आज यो भ्लगमा चाहिँ हुन्छ। र यहाँ यो जग्गा चाहिँ यो चाहिँ समरीपानी पस्ने जग्गा हो। यो ठिक्कै यो जग्गा तपाईँले देखिरहनु भएको छ। र यहाँ चाहिँ हामी गाडी पर्खेर बसिरहेको छौँ। गाडी चाहिँ पठाइदिनु भएको छ अरे, गाडी पठाइदिनु हुँदैछ अरे। र यो चाहिँ एक्चुअली कहाँ हो भन्दा चाहिँ पोखरेबुङ बजार हेर्नुहोस्, एकदमै सुन्दर बजार अहिले मजाको भएको छ है। र आजको चाहिँ भ्लग चाहिँ सुरु हुन्छ। जोजोलपा सेवारो सेवान्ने फ्याफुल्लो मेजोर, अन्त के हो साथी फ्याफुल्ला, यहाँ साथीको फ्याफुल्ला टाँसीदिले है। र अब चाहिँ एकछिन हामी समरिकपट्टि लाग्दैछौँ, उहाँले गाडी पठाइदिनु भएको छ अरे। ल अब चाहिँ सुरु हुन्छ है आजको भ्लग चाहिँ। ल तपाईँहरू हेर्दै गर्नुहोस्। हालिदिएको छु, के पनि हुँदैन, मेरै पेजमा हालेको छु।
केमा दिमनमा
दिमन पेजमा हालेको, केही पनि छैन त्यसमा। यसमा ए साथी चाहिँ त्यो अघि हालिदिएको भिडियो थियो एउटा, उहाँले केस काट्दै गरेको, त्यो चाहिँ गफसपमा मैले हालिदिएको कि रिसाउँदैछ किन हालिदिएको भन्छ, तर खास के पनि छैन त्यसमा, गफसप त्यसो मात्रै गरिदिएको गफसप।
हेर्छु नि म त्यहाँ हेर्छु नि,
त्यो अघि जे भन्नुभएको छ त्यही हो मैले भनेको छु।
कस्तो लुक्दा पनि कुना कुना यसो गर्दै खिच्छ झन् के भएको
के हो त्यसमा, के छ अन्त, एउटा इमान्दारितापूर्वक त्यो भिडियो गरेको हो, त्यसमा केही पनि छैन।
यो साथी चाहिँ महा रडी चाहिँ मान्छे, अर्काको त्यो कसो गरौँ अर्काको के गरौँ भन्ने चाहिँ एकदम खोजी तलास गर्छु।
मलाई चाहिँ त्यस्तो भन्छ, अस्ति पनि ठगाएर भनेको छ, त्यो जम्मै हालिदिएको छु, त्यसको कमेन्टहरू आउँदैछ मलाई कि।
ठगार त ठगारै हो नि अन्त।
एक्चुअली म चाहिँ अब निकै बिमारी हो नि त मान्छे, तर साथीलाई रिस उठेको चाहिँ किन हो भने म एक दिन भन्छु साथीलाई चाहिँ, त्यो एउटा छ साथीसँग चाहिँ बिजनबारीको एउटा कि केसले गर्दा साथी चाहिँ भयङ्कर बिच्किरहेको छ, त्यसले गर्दा चाहिँ मलाई यहाँबाट चाहिँ मिठाई पनि किनेर खायो कि साथीले, किनेर खाएको हो कि मागेर खाएको, अब जान्छु ल म। यहाँ रसराजमा चाहिँ साथीले एउटा मिठाई पनि मागेर खायो, मागेरै खाएको होला नि है सर? सर पैसा त दिए, खै पैसा त दिएर त खाएको जस्तो लाग्दैन कहिले पनि। दुई भाइलाई त मलाई भनेको छ नि त तपाईँहरूलाई, मैले किन
हावा हो यो, हाउडे हो यो।
मलाई चाहिँ अस्ति 5 कन्ची पनि खर्च गर्दैन भनेको छ कि, अब चाहिँ उहाँको बदनामी चाहिँ अब सुरु हुन्छ है। हो मलाई 5 पच्चिस पैसा 5 ओ सोम ओ जितेन छु 5 कन्ची पनि खर्च गर्दैन भने नि मलाई त। अँ नि 5 कन्ची किन खर्च गर्नु, गरेपछि 500 खर्च गर्नु, 1000 खर्च गर्नु होइन के कसो
गर्छ गर्छ उसले
हजुर,
के हो? जितेनको साथीको चाहिँ के हो, कताबाट ड्युटीबाट
म यो नानी लन्च दिएर
लाने? ल कहाँ कुन चाहिँ स्कुलमा छ?
सेक्रेटरी।
सेक्रेट हार्टमा छ।
गर्ने होइन,
नानीहरू त उता लग्यो होइन, उता लग्यो होइन,
मेरो सानो क्लास हो।
सानो क्लास हो।
गर्ने मान्छेको बाहना हुन्छ, गर्ने मान्छे चुपचाप खान्छ नि, चुपचाप गर्छ नि होइन।
ल यस्तै हो साथीहरू चाहिँ, यो बदनामै मात्रै गर्छ साथीलाई चाहिँ कि, तर भिडियोमा चाहिँ देखाउनै पर्छ मैले साथीलाई चाहिँ, किन भन्दा चाहिँ फेरि साथीको भिडियो चाहिँ आउनै पऱ्यो नि हो, न भिडियो कम्ती हुन्छ मेरो।
त्यो दुनियाँभरको त्यो गफ गर्छ
ल अहिले चाहिँ हाम्रो गाडी पनि आइपुग्यो, बस्नु साथी। गाडी चाहिँ यो पठाएछ र
कतिजना हुन्छ होला हौ है?
गाडी पनि आयो।
मेरो डिस्ट्रिक्टलाई पनि लगिदेऊ न। मेरो अभिषेककोमा छ हौ। नाना यो भाइलाई पनि राख।
पर त म त जाँदिनँ पो होला, पर त जाँदिनँ।
ल साथी भयो।
परेशान नजाऊ न भने म नम्बर जान्छ नि।
ल मैले भन्दै थिएँ तपाईँहरूलाई, गाडी पनि आइपुग्यो यहाँनिर।
घर जानुहुन्छ?
जान्थेँ नि,
बस्नु न अन्त, आँट्छ नि, त्यहाँ हालिदिइहाल्छु नि म।
सामान छ नि त मेरो चाहिँ।
भाइहरूले यहाँ गाडी पनि पठाएछ र दुई भाइ चाहिँ यहाँनिर अब चाहिँ लागेको समरीपानीतिर। र यस्तै हो गफसप है, यो ब्लगमा दुई भाइ हाम्रो यस्तै हुन्छ, गफसप हुन्छ। केही छैन, हाम्रो माइन्ड गरिँदैन, कोही कोही बेला निकै जोड जोडै पनि भनाभरि हुन्छ कि। हुन्छ आजको चाहिँ ल यस्तै छ। ल लागेको। ल अब चाहिँ समरिकपट्टि हामी लागिएको दिन चाहिँ एकदमै आज चाहिँ अल्छी लाग्दै भइराखेको छ साथी। म त अघि पानी पर्दा अल्छी लागेको थियो नि हौ, म झन्डै सुत्दिएको कि फेरि होइन तपाईँलाई एकपल्ट पानी परिपछि भए चाहिँ नझर्ने, तर फेरि अलिक हो नि त है, उघारो भयो नि त दिन।
मलाई पनि त्यस्तै हो। अलिक अघि त एकछिन त डल्को पऱ्यो नि,
दिन अलिक पानी पऱ्यो, अघिको पानी कस्तो डरलाग्दो आएको नि, बरन्डाभरि पानी फेरि हो, अन्त त्यहाँ सोरिवरिकन।
एकछिन त डल्को पऱ्यो।
ल हेर्नुहोस् है समरिकको बाटो चाहिँ यस्तो छ अहिले।
हालत एकदम खराब छ।
हजुर
कहाँ जानुभयो भनिदिनु त,
हजुर
कहाँ जानुभयो भनिदिनुहोस्।
खै अहिले चाहिँ अब कहाँ गएको भन्नु र, अब तल समरिक गएको नि, समरिक गएको बिहामा होइन नि हौ, समरिक चाहिँ फुटबल टुर्नामेन्ट अघि पनि मैले भनिसकेको छु तपाईँहरूलाई अघि।
किन बिहामा?
यो चाहिँ खासमा चाहिँ आज चाहिँ हामी चाहिँ फुटबल टुर्नामेन्ट समरीपानीको यो प्राइमेरी ग्राउन्डमा जुन चाहिँ युथ भाइहरूले अर्गनाइज गर्नुभएको छ इन्टर भिलेज, र त्यहाँ चाहिँ बोलाउनु भएको छ। र आज चाहिँ हामी चाहिँ जाँदैछौँ त्यहाँनिर। र अहिले बेलुकासम्म के कस्तो हुन्छ तपाईँहरूले बेलुका चाहिँ हेर्नुहुन्छ। अहिले चाहिँ यति बेला चाहिँ कति हो, 2 बज्यो?
1 बज्न आँट्यो,
2 बज्नु आँट्यो। यो चाहिँ 2 बजीतिर चाहिँ यति बेला चाहिँ यहाँ छौँ हामी।
1:30 बजी।
र यो समरिकको बाटो, यो समरिकको बाटोसँग चाहिँ पुरानो एउटा ऊ छ, एउटा सम्झना यादगार। यो बाटो, यही बाटो भएर हामी स्कुलहरू जाने पढ्ने, झन्डै हामी 5-6 वर्ष त यो बाटो हिँड्यौँ। फेरि जङ्गलहरू त क्या साथी, यो मुनि त अलैँचीहरू टिप्नु नि प्रायः सालै पछि अब यहाँ आउनु पर्थ्यो। यो मुनि अलैँची बारीहरू हो पुरै थियो। हामी यहाँ भित्तामा चाहिँ अलैँचीको बोरा बिसाउँथ्यौँ हामीले, हत्तु भएर हो।
पहिला त अब त्यस्तो
कोही कोही बेला त पछि पछि त कडा पनि भएर, हत्तु मात्रै होइन कडा पनि भएर उकालोमा हो, कडा भएर चाहिँ उकालो खुट्टै लाग्नु नहुने क्या सेरगेमले कोही कोही बेला त हो।
सेरगेमले
ओह्रालोमा अब हत्तु पानी झरीमा अब हो, यहाँनिर आइपुग्दा त खुट्टै नलाग्ने हुन्थ्यो हो। एक त भारीले, एक त सेरगेमले भेटेर तातो तातो कस्तो हुन्छ त्यति बेलाको त होइन।
एक त गरम है,
अहिलेको जस्तो कहाँ हुन्छ, अहिले 50 रुपियाँ बोतल अरे साथी, अन्त केही पनि छैन त, पानी जस्तो मात्रै छ हो।
10 रुपियाँमा है।
त्यति बेला त अन्त 15 रुपियाँ थियो होला हौ, 10 रुपियाँ 15 रुपियाँ पनि भेट्यौँ होला हौ हामीले। त्यो 10 रुपियाँ 15 रुपियाँको चाहिँ यस्तो थियो कि आमामामा अहिले सम्झिँदा पानी फिटेर खानु पर्थ्यो नि हो।
आगो बोल्ने
त्यस्तो आगो बोल्ने भन्छ है त्यस्तो।
त्यही छोडेर तपाईँ बिमार भएको त अहिले।
भनाइ चाहिँ त्यस्तो पनि छ कि, तर त्यही छोडेर नै यतिको पनि हिँडिँदैछ होला, नभए चाहिँ पहिला क्विट हुन्थ्यो होला हो। त्यो पनि अर्को छ नि त फेरि, त्यसको अर्को पक्ष चाहिँ फेरि। र अहिले चाहिँ जाँदैछौँ हामी है। यहाँ हाम्रो गुरुजी आजको यहाँ नानीहरू पनि छ, कहाँको हो देखाउँदा मिल्छ अलिअलि भिडियोमा, केही नराम्रो छैन ल, ल नराम्रो हुँदैन, एउटा भ्लगिङ मात्रै हो यो।
हुन्छ।
हिँडेको बेलामा चाहिँ अब यसरी केही आपत्ति छ भने चाहिँ भन्नुहोस् है, त्यो कटिङ भइहाल्छ भिडियोहरू।
ए होइन, छैन।
र यो बाटोको, समरिकको बाटोको चाहिँ कुरा गर्दा यहाँ चाहिँ गुरुजीले भन्दा चाहिँ एकदमै नाजुक छ भन्नुहुँदैछ।
एकदम खराब
तर अब यो क्यामेरामा चाहिँ त्यस्तो खाल्टाखुल्टी राम्रो देखेको छैन, सललल देख्नुहुन्छ होला यो क्यामेरामा चाहिँ। तर एक्चुअली यो गाडी चाहिँ पुरै हल्लिँदैछ। के कस्तो हल्लिँदैछ भन्दाखेरि चाहिँ अलिअलि चोटपटक लागेको छ भने चाहिँ, लाग्यो भने चाहिँ ठहरै हुन्छ, ठहरै हुन्छ हो, सिधै सुकिया हस्पिटल लानुपर्छ।
पर्छ,
र त्यस्तो खालको चाहिँ यो जग्गा देख्नुहुँदैछ तपाईँले अहिले कन्टिन्यू छु मेरो यो क्यामेरा, यो जो छाता यो जग्गामा चाहिँ यहाँ पनि तर निकै बदमासीहरू हुँदैछ अरे है, धेरै बदमासी भएर यहाँ भत्काइदियो अरे अस्ति भनेर पनि 2-3 वटा समरीपानीको फेसबुक पेजतिर देखेको थियौँ।
छाता हौ छाता।
यस्तो काम चाहिँ नगर्नुपर्ने हो, यस्तो कामहरू चाहिँ कसैले बनाएको कुरोलाई चाहिँ एउटा होइन, उसलाई हिफाजत गर्नु सकेन, बनाउनु सकेन भनेदेखि भत्काउनु पनि भएन नि त होइन।
भत्काउनु पनि भएन।
त्यो बस छेउमा है, कति राम्रो जग्गा थियो, भाइहरूले एउटा सोचले, राम्रो सोचले गरेको थियो।
त्यो चाहिँ यस्तो हुन्छ कि साथी, जुन समयमा अब घाम लागिरहेको बेला त्यहाँ आइपुग्दा पानी आउँछ नि, त्यति बेला मात्रै थाहा हुन्छ त्यो मान्छेलाई,
त्यति बेला यसको महत्त्व चाहिँ है थाहा हुन्छ गलेको बेलामा है।
बुझ्नुभयो। एउटा उज्यालो भइरहेको बेला त्यहाँ बसेर भ्युजहरू हेर्नुहोस् न, वरिपरि कस्तो राम्रो देख्छ, हो किन भन्नुहोस् त।
र कस्तो राम्रो राम्रो देख्छ।
त्यहाँको बसेर भ्युज हेर्नुहोस्, आनन्द लिनुहोस्, वरिपरिको आनन्द लिनुहोस्। तर त्यो खाले भत्काउनु टुटाउनु अरूले बिचराहरूले कति दुःख गरेर त्यो बनाएको होला होइन, त्यो त एउटा सम्झिनु पऱ्यो नि त।
त्यो त दुःख गरेको छ, खर्च पनि गरेको छ होइन उनीहरूले। त्यो चिज होइन बनाउनु नसक्ने भत्काउनु पनि अलिकति नहुने कुरो हो। हामी बनाउनु सक्दैनौँ, तर त्यो कुरोलाई डिस्ट्रोय पनि नगरौँ न त भन्ने कुरो हो अघि। र यस्तो कुरो थुप्रो भइराखेको छ हाम्रो समाजमा, त्यतापट्टि नजाउँ अहिले।
जुन समयमा चाहिँ हामी क्या साथी 15-16 वर्षको थियौँ नि, त्यो समयमा चाहिँ यस्तो काण्ड हुन्थ्यो, केटकेटीमा उपद्रवहरू हुन्थ्यो, उपद्रव गर्थ्यो होइन।
बदमास हुन्थ्यो है।
तर अहिले त सब ज्ञानी छ नि त हौ, फोन हातमा छ सबको होइन, सबले फोन खेलाइरहेको छ।
ज्ञानी खै ज्ञानी के भन्नु र अन्त, खै अब यस्तो घटनाहरू त अहिले भइरहेको छ।
अहिले सोसियल मिडियाको जमाना।
र यहाँ चाहिँ अहिले आइपुग्यौँ हाम्रो चाहिँ मन्दिर त होइन नि है, चन्द्रकाको घर पो रहेछ होइन, मन्दिर अलिकति तल छ।
हजुर हजुर, उहाँ विलासहरूसँग।
ए त्यहाँसम्म विलासहरूकोसम्म आउनु न, त्यहाँ भाइ आउनु।
हजुर,
ल यो बाटो चाहिँ डल्लै भयो, गफसप पनि मजाको भयो। अब चाहिँ यहाँनिर समरीपानीको हाम्रो शिवालय मन्दिर हो, यो सानो देख्छ यो क्यामेरामा, र पनि अब कमसेकम तपाईँहरूले यो समरीपानीको जग्गालाई चाहिँ हेरेर अलिकति इन्जोय गर्नुहोस्, के कस्तो लाग्छ तपाईँहरूको विचार पनि राख्नुहोस्। समरीपानीको कतिले धेरैले धेरै दिनपछि देख्नु हुँदैछ भनेदेखि तपाईँहरूलाई के कस्तो लागिरहेको छ। यो मजाको जग्गा छ, यो जग्गा चाहिँ हिमुल डाँडा, साह्रो मजाको लाग्छ यो तेर्सोमा। पहिला त केही थिएन है, अहिले त आमामा यहाँ हेर्नु बिल्डिङहरू। यो मुनि चाहिँ हिमुल थियो नि त होइन, यो हिमुल हो, यो हिमुल हो।
यो चाहिँ हिमुल हो।
यहाँ दुध ल्याएको नि हामीले पनि, दुध लिएर आएको छु नि हौ म पनि यहाँ बिहानै बिहान आएको नि यहाँ भर्नु।
पहिला आएको ए हो,
तल डिके काकाहरू थियो। ल अहिले चाहिँ आइपुग्यो। जस्ट thank you भाइ, ल thank you. भरे पनि भन्छ होला ल, भरे पनि सकेपछि कि।
हजुर हुन्छ
ल Thank you.
हुन्छ, thank you भाइ।
ल अहिले चाहिँ आइपुग्यौँ हामी। अब उकालो हेरौँ के कस्तो रहेछ बाटो।
छाता ल्याउनु भएछ त,
मैले त छाता बोकेको छ।
किन बोकेर भन्नु नि।
यसरी हिँड्नु पर्दा त कोही बेला त हुन्छ नि त, हतार पर्छ फेरि। म त फेरि माथि पुग्नुपर्छ। अहिले
त्यो नाथो घोडी लाउने छाता
घोडी अन्त टेक्नु कति सजिलो हुन्छ टेक्नु। एकपट्टि देब्रे खुट्टा पनि मेरो त सुन्निएको जस्तो भइरहेछ नि।
उयो के अरे
चप्ली लगाउँ भन्छ कि चिसो लाग्छ, जुत्ता लगाएको थियो यो फाटेको
होइन हो, अर्कालाई देखाउँदा त्यो भिडभाडमा खोल्नु पऱ्यो भने त आपत हुन्छ त तपाईँलाई त।
र त। ए यो छाता होइन म खोल्दिनँ नि अन्त, बोर भिज्दै हिँड्छु हो एकछिन। किन भन्दा होइन ठिक छ अहिले भन्नुपर्छ नि, अहिले यतिको ठिक छ भन्नुपर्छ नि। मलाई त यसको लागि हो नि त, ठक्कै ठक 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 यति सुबिस्ता हुन्छ।
त्यो खाले छाता बोकेर त गति नदेखाउँ साथी हो।
यो उकालो पुरा अस्ति कसले भन्यो पुरा कमेन्ट भन्छ त्यो त, डिजिएसटीको पालाको छाता भनेको।
फेरि फेरि
असितले के भनिदिएको, डिजिएसटीको पालाको छाता भनिदिएर।
फेरि यता त्यो खासमा टुटेको मिडियाको भन्दा त
नहुन्छ है बाटो चिप्लो रहेछ नि बाटो है। ठिक छ भाइहरूले आइपुग्यो।
अब चाहिँ फाइनल्ली हामी आइपुग्यौँ।
र फाइनल्ली चाहिँ आइपुग्यो। हेरौँ ग्राउन्डको के कस्तो रहेछ। र आज चाहिँ फर्स्ट डे हाम्रो। लु पानीले चाहिँ बिजोग बनाउँछ साथी, कसरी खिच्नुपर्ने हो
बक्सिङको अवस्था अब
पानी। तर ऊ लगाएको होला, पाल लगाएको जस्तो लागेको थियो हो। यहाँ निनी गाउँमा वरिपरि। र यो चाहिँ हो हाम्रो समरीपानीको ग्राउन्ड। यतापट्टि पनि रहेछ नि त होइन। आया समरीपानीको ग्राउन्ड चाहिँ आइपुग्यो अहिले। आमामामा ग्राउन्ड त हेर्नु कसरी खेल्छ केटाहरू है। सानो घटाएछ नि त ग्राउन्ड, घटाएछ।
पहिला हामी 4 फिट 6 फिटमा खेलेको समयको
ऊ ग्राउन्ड घटाएछ नि त ग्राउन्ड है। ग्राउन्ड चाहिँ अलिक सानो बनाएछ। यो चाहिँ 6 साइडेड। ल छाता पनि झऱ्यो। 6 साइडेड गेम चाहिँ टुर्नामेन्ट गरेको छ। विशेष गरेर अब समरीपानीमा यो फुटबल ग्राउन्ड हुँदा हुँदै पनि कतिवटा खेलको भावना हराइसकेको छ। मसिनो भाइ बहिनीहरू एकदमै खेलप्रति एउटा एक्साइटेड भए पनि उनीहरूले खेल्ने जो चाहिँ अब मौका पाएको छैन। त्यसले गर्दा चाहिँ गाउँबाट नै यो प्रकारको भाइहरूले चाहिँ उ गरेको होला। र बुझौँ उनीहरूबाट के कस्तो रहेछ। बाँस लगाएको रहेछ। यहाँबाट त गोली गयो भने त परै पुग्ने रहेछ फेरि होइन।
पहिला पनि पुगेको हो त।
बाद यहाँ पर थियो त्यो पोस्ट त होइन, पोस्ट पर थियो।
ए हो त, त्यहाँ त हो त।
र पोस्ट ऊ यो पोस्ट ऊ पर हो नि। जाउँ माथि जाउँ, माथि जाउँ।
तर यो तपाईँलाई
भन्नुहोस् न।
बाइचान्स यो तपाईँलाई नि अघि छाताको विषयको कुरा हुँदै थियो नि त हो,
ए छाताकै विषयमा छाता सही छैन अझै।
सुन्नुहोस् न, बाइचान्स यो छाता तपाईँले अब बाइ the way बेचिहाल्नु भयो भने चाहिँ त्यसमा मन दुःख पनि छैन होला, किनभने थोत्रै छाता हो होइन र, यो घोडी पनि नभएको छाता हो।
हरायो भने
हरायो भने चाहिँ हरायो होइन छोड्यो बाइचान्स हरायो भने चाहिँ तपाईँलाई त्यसमा मन दुख्छ
कहाँ मन दुःख हुन्छ यसमा त। झन् यो छाता त बहुत पुरानो छाता हो, नयाँभन्दा बेसी यो छातामा माया छ होइन।
हो र? किन यता यता यताबाट
त्यसले गर्दाखेरि त सम्झना त डरलाग्दो आउँछ नि हौ यसको त। म त आइबस्छ नि, झझल्को त आइबस्छ नि, माया लाग्छ नि हौ।
त्यो नाथो छाताको के माया गरिहाल्छ
त्यस्तो नाच्ने भनेर कहाँ हुन्छ हौ, पुरानोले होइन नि। जो आफ्नो यो जुन कुरोसँग आफ्नो एउटा सम्बन्ध एउटा भावना जोडिएको हुन्छ नि, त्यो एकदमै डरलाग्दो हुन्छ क्या।
सम्बन्ध छ।
त्यो हिजो भनेको जस्तो हो मैले के हो, अचानकको पिर खुकुरीलाई हुँदैन भनेको जस्तो मात्रै हो कि।
साथीले अब साथीको त अब डाइलगबाजी बेसी भइहाल्छ नि त।
डायलग बाजी यो पानी परेछ अन्त खै त कहाँ बसेर गर्नुपर्ने बाटो त हेर्नु यहाँ माथि मजाको भएछ नि त यताबाट। ल एकदमै गीत पनि बज्नु थाल्यो, अब चाहिँ स्टार्ट हुन्छ होला है। अलिक छिटो भएछौँ हामी। र ग्राउन्डको अवस्था चाहिँ एकदमै नाजुक रहेछ। ग्राउन्डको अवस्था चाहिँ कसरी चाहिँ खेल्छ यहाँ चाहिँ हेर्नु न, आमामामामा, पानी हेर्नु न, पानी यस्तो छ है यहाँ चाहिँ ग्राउन्डको चाहिँ हो। यो चाहिँ मजाले दोकानहरू पनि राखेको रहेछ, सानो सानो जग्गामा भए पनि। हेर्नुहोस् न,